हो।
बाक्सामा लगाइदिए।
सोचारे। म मन्त्री भए सपनामा मैले कहिले पनि मन्त्री भएको अहिलेसम्म देखेकै छुइनँ। तीनचोटि सांसद भए, अहिलेसम्म मैले कहिल्यै सांसद भएको सपनामा देखिनँ। तर सपनामा म यो गाउँ देखेँ। होइन, खादा नदिनु।
को नभर्ने।
होइन, बिचरा उहाँको मन हो, मनचारी नै हो।
होइन, अब म खादा लाउँदिनँ नि त फेरि। ए सुन्नु, हो सुन्नु भएको छ हेर।
सुने मैले सुने बाक्सामा लगाइदिए।
हो सोचारे। बाक्सामा मैले 7 दिनमा खादा लाउने पैसा 6,00,434 रुपियाँ उठाएँ, स्कुललाई दिएँ।
बाक्सामा लगाइदिए।
बाक्सा छैन हजुर, सधैँ बाक्सा थाप्नु पनि त भएन। कुरा गरेको
लक्षण मान्छेसँग भेट्नु मेरो दिन राम्रो, राशिफल राम्रो है।
हेत्तेरिका, तपाईँ त मान्छे डरमर्दो रहेछ।
म नपरेको।
पढ्नु र पढ्नु दुईटा हुन्छ क्या, एउटा पढेर जान्ने, एउटा पढेर जान्ने। पढेर जान्ने भन्दा पढेर जान्ने त कहाँ कहाँ महान हुन्छ। यो त अब
आज म मेरो राशिफल राम्रो, मन्त्रीज्यूसँग भेट्नु।
अब मन्त्री हाम्रो माननीयज्यूसँग भेट्नु
लु हस् है, धन्यवाद। ल अब ल
फोटो चाहिँ हाम्रो।
म त लाउरेको छोराबाट अठै भोटिन्थेँ।
म भिडियो गर्दैछु।
मिल्छ, फोटो पनि मिल्छ, फोटो
फोटो एकैछिन हालिदिन्थेँ।
हात पनि मिलाउँछ। शहीद चाहिँ कुनै पार्टीको हुँदैन, शहीद चाहिँ देशको हुन्छ। देशको व्यवस्था बदल्नुको निम्ति बलिदान गर्ने व्यक्तिहरूलाई शहीद भनिन्छ। भूपी शेरचनले भन्नुभएको छ, हुँदैन बिहान मिरमिरे तारा झरेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए। संसारको कुनै पनि देश कसैले न कसैले बलिदान नगरी बनेकै छैन। हामीले खाने प्रत्येक गाँसमा शहीदको रातो रगत छ, हामीले टेक्ने प्रत्येक पाइलामा शहीदको आलो रगत छ। मरेर जाने शहीदहरू बाँचेर त हेर, बाँच्न कति गाह्रो छ, त्यसै भनेको होइन नि। शहीद हुनेहरू त, मारिनेहरू त महान भए, उहाँहरू त इतिहासको पानामा लेखिसके। हामी त बाँच्नेहरूलाई कति गाह्रो छ। भूकम्प पनि बाँच्ने नै सहनु पर्यो, कोरोना जस्तो महामारी पनि बाँच्ने नै सहनु पर्यो। मरेर जाने शहीदलाई सम्झेर रुएर पनि हामी बाँच्नेहरू नै बस्नु पर्यो। भनेपछि बाँच्नेहरूलाई चाहिँ गाह्रो छ। राजनीतिको मेरो पहिलो जब यो गाउँबाट हालेको हो। म मन्त्री भए सपनामा मैले कहिले पनि मन्त्री भएको अहिलेसम्म देखेकै छुइनँ। तीनचोटि सांसद भए, अहिलेसम्म मैले कहिल्यै सांसद भएको सपनामा देखिनँ। तर सपनामा म यो गाउँ देख्छु। मलाई अचम्म लाग्छ, यो गाउँ देख्छु म सपनामा, यो महाकुलुङ देख्छु,